नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युगान्डामा हुने चार देश सम्मिलित वुमेन्स डे कप खेल्ने नेपाली टिमको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आफ्नो मुख्यालयमा एक कार्यक्रम गरी टिमलाई विदाई गरेको हो। कार्यक्रममा टिमकी कप्तान इन्दु वर्मा र मुख्य प्रशिक्षक मनोज कटुवालले टिमको तयारी राम्रो भएकाले उत्कृष्ट नतिजा हात पार्ने बताए। कार्यक्रममा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले यो सिरिज विश्वकपको तयारी भएको बताउँदै खेलाडीलाई उच्च प्रदर्शन गर्न प्रेरित गरे। वुमेन्स डे कपमा आयोजक युगान्डासहित नेपाल, नामिबिया र हङकङ सहभागी छन्। नेपालले शनिबार नामिबियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। प्रतियोगिताका लागि नेपाली टोली आज युगान्डा प्रस्थान गरेको छ। युगान्डामा हुने वुमेन्स डे कप T20I cricket प्रतियोगिताका लागि नेपाली टोली तयार छ। इन्दु वर्माको कप्तानीमा अनुभवी र युवा प्रतिभाशाली खेलाडीको सम्मिश्रणले टिमलाई सन्तुलित बनाएको छ। स्ट्रेन्थ एन्ड कन्डिसन प्रशिक्षकको नियुक्तिले टिममा रहेको फिटनेसको समस्यामा सुधार आएको खेलाडीहरूको दावी छ। पछिल्लो समय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा व्यस्त रहेका कारण महिला टिमको आत्मविश्वास समेत बढेको छ। वुमेन्स डे कप T20I cricket प्रतियोगिताका लागि नेपाली टोली पूर्ण रूपमा तयार छ। कप्तान इन्दु वर्माको नेतृत्वमा युगान्डा उडेको यो टोलीलाई युवा र अनुभवी खेलाडीको मिश्रणले सन्तुलित बनाएको छ। यो प्रतियोगिताले विश्वकप छनौटको तयारीमा रहेको टिमको स्ट्रेन्थ परीक्षण गर्ने र युवा खेलाडीले समेत अवसर पाउने प्रशिक्षक मनोज कटुवालले बताएका छन्।
म्याक्सिमम् चान्सेस छ उहाँहरूको, किनभने धेरै राम्रो प्लेयर हुनुहुन्छ अहिले अन्डर 19बाट जुन आउनुभएको छ होइन, उहाँहरू स्मार्ट हुनुहुन्छ, बलिङमा पनि एकदम स्मार्ट हुनुहुन्छ, एज अ ब्याटरहरू पनि एकदम स्मार्ट हुनुहुन्छ होइन। र एज अ प्रोपर क्रिकेट उहाँहरूकोसँग एउटा नलेज छ, प्रोपर क्रिकेट नलेजहरू छ। त्यो हिसाबले पनि मलाई चाहिँ म प्रायः जसो मेरो विचारमा चाहिँ सबैले चाहिँ डेब्यू क्याप चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ।
प्रतियोगिता अघि नेपालले घरेलु मैदानमा थाइल्यान्ड र नेदरल्यान्डसँग त्रिकोणात्मक सिरिज खेलेको थियो। सिरिजमा नेपालले सबै खेल हारे पनि प्रतिस्पर्धात्मक खेल प्रदर्शन गरेको थियो। घरेलु सिरिजमा नेपालको हारको एकमात्र कारण टिमको फिटनेस थियो। तर यसपटक भने स्ट्रेन्थ एन्ड कन्डिसन प्रशिक्षकका रूपमा मोनिकालाई सामेल गरेपछि टिमको फिटनेसमा सुधार आएको दावी कप्तान इन्दु वर्माको छ।
हामीले जसरी अहिलेको ट्राई सिरिजमा अब भनौँ नेदरल्यान्ड, थाइल्यान्ड जस्तो टिमहरूसँग, बलियो टिमहरूसँग चाहिँ हामीले आफ्नो कम्पिटेटिभ हिसाबले आफ्नो जति पनि आफ्नो तर्फबाट चाहिँ आफ्नो बेस्ट पर्फर्मेन्स दिइरहेको थियौँ होइन। I think हामीले अझै पनि अझै हामीले आफूले भनौँ न अझै बेटर हामीले रिजल्ट दिन सक्थ्यौँ, तर हामीले अफसोस हामीले त्यो रिजल्ट चाहिँ क्याप्चर गर्न सकेनौँ भनेर आफ्नो तर्फबाट चाहिँ खिच्न सकेनौँ। अनि त्यो हुँदाखेरि चाहिँ हामी सर्टेन कुनै कुराहरूले चाहिँ हामी भनौँ न फिल्डिङ वाइज चाहिँ हामी चाहिँ अलिकति ल्याप्सेस चाहिँ देखियो। र अहिले चाहिँ हामीले जसरी फिटनेस ट्रेनर आउनु भएको छ, उहाँले हामीलाई एकदमै हेल्प गर्नुभएको छ, एकदम पुस गरिराख्नु भएको छ। र ओभरअल अब यो चिजलाई लिएर चाहिँ हामीले बिस्तारै बिस्तारै अपग्रेड गरिरहेको छौँ र इन फ्युचर चाहिँ अझै बेटर हुनेछ वुमेन्स क्रिकेट टिम पनि।
अनुभवी खेलाडी सीता राणा मगर र अलराउन्डर कविता कुँवर चोटका कारण प्रारम्भिक प्रशिक्षणमै सामेल हुन नसक्दा टिममा केही चुनौती थपिएको छ। तर युवा खेलाडीले यसलाई अवसरको रूपमा लिएका छन्।
हजुर, टिम त सबै नै स्ट्रङ छ। हाम्रो पनि अब के के कमी कमजोरीहरू थियो त्यो सबमा वर्क गरेका छौँ। यहाँ कोचहरूले, यहाँ जुन क्याम्प हाम्रो भइरहेको थियो त्यहाँ कोचहरूले फिल्डिङ अलि विक देखेको थियो, फिल्डिङमा एकदम धेरै वर्क गराउनुपर्छ र ब्याटिङमा पनि के के मिस्टेक्सहरू, पावर हिट यो थियो भने त्यो सबमा पनि वर्कहरू गर्नुपर्छ। अनि अब योपालि रिजल्ट राम्रै आउँछ जस्तो हामी सोचेछौँ। डेब्युको चान्स पायो भने म आफ्नो एकदमै राम्रो पर्फर्मेन्स गरेर टिमलाई के आवश्यकता छ त्यो गर्नेछु।
अब फर्स्ट टाइम म सिनियरमा परेको छु। अब आफूले जति सक्दो आफूले चान्स पाएको छ सिनियरमा, आफूले चान्स पाएकोलाई चाहिँ ग्र्याब गर्नुपऱ्यो, आफूले 100% दिनुपऱ्यो। अब सिनियरमा अहिले वुमेन्स टिम पनि राम्रै भइरह, अनि अझै यो टुरमा पनि अझै राम्रो सकिन्छ गर्न।
आइसिसी महिला T20I वरीयतामा नेपाल 21औं स्थानमा छ भने नामिबिया 17औं, युगान्डा 18औं र हङकङ 22औं स्थानमा छ। नेपालले यी प्रतिद्वन्द्वी विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य राखेको छ। नेपालले फागुन 24 गते नामिबियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। 25 गते युगान्डा र 26 गते हङकङसँग खेल्ने तालिका छ। 28 गते पुनः नामिबियाको सामना गर्दा 29 गते युगान्डा र चैत 1 गते हङकङको सामना गर्नेछ। फाइनल तथा तेस्रो स्थानका लागि चैत 3 गते प्रतिस्पर्धा हुनेछ। पछिल्लो समय नेपाली महिला क्रिकेट टोली निरन्तर प्रतिस्पर्धामा सक्रिय छ। यो प्रकृतिले नेपालको महिला क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा अगाडि बढाउन थप योगदान पुर्याउने अपेक्षा गरिएको छ। विश्वकप छनौटको तयारीमा रहेको टिमको आगामी चुनौती भनेकै उच्च वरीयताका टोलीसँग प्रतिस्पर्धा गर्दै आफ्नो स्तर सुधार गर्नु हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सुरज खड्काका साथ सुभाष रोकाया, काठमाडौँ।
नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले सिङ्गापुर विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल र मलेसिया विरुद्धको एएफसी एसियन कप छनौटको तयारी थालेको छ। नवनियुक्त प्रशिक्षक म्याट रोसले प्रारम्भिक चरणमा 30 जना खेलाडीसहित प्रशिक्षण सुरु गरेका हुन्। टिमले दशरथ रङ्गशालामा तयारी थालेको हो। प्रशिक्षणको पहिलो दिन केही खेलाडी भने अनुपस्थित रहे। नेपालले चैत 8 गते सिङ्गापुरसँग खेल्दै मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेल खेल्नेछ भने चैत 12 गते मलेसियासँग एएफसी एसियन कप छनौट खेल्नेछ। आइतबार एन्फाले अस्ट्रेलियन नागरिक म्याट रोसलाई नेपाली टिमको मुख्य प्रशिक्षक नियुक्त गरेको थियो भने हिजो सल्यान खड्कीलाई सहायक प्रशिक्षक नियुक्त गरेको थियो। रोस र उनको टिमको प्रशिक्षणमा नेपालले पहिलोपटक सिङ्गापुर र मलेसियासँग खेल्न लागेको हो। साविक विजेता नेपाल पुलिस क्लब दोस्रो वीरगञ्ज गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो सेमिफाइनलमा आयोजक वीरगञ्ज युनाइटेड क्लबलाई सडन डेथमा हराउँदै नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको हो। आदर्श नगर रङ्गशालामा निर्धारित समयमा दुवै टिमले गोलरहित बराबरी खेलेपछि खेल टाइब्रेकरमा धकेलिएको थियो। टाइब्रेकरमा पनि दुवै टिमको स्कोर बराबरी भएपछि खेलको नतिजा सडन डेथबाट निकालिएको हो। खेलको 9औं मिनेटमा वीरगञ्जले पाएको पहिलो कर्नरलाई पूर्ण रूपमा सदुपयोग गर्न सकेन। दोस्रो हाफमा लगातार दुई पटक फ्री किकको अवसर पाएको पुलिसले पनि डेडलक तोड्न सकेन। सडन डेथमा विवेक चौधरीको प्रहार आकाशिएपछि पुलिस विजयी भयो। खेलको म्यान अफ the match पुलिसका गोलकिपर अमित टमाटा घोषित भए। प्रतियोगिता अन्तर्गत भोलि हुने दोस्रो सेमिफाइनलमा मच्छिन्द्र फुटबल क्लब र सहलेस फुटबल क्लब सिराहा प्रतिस्पर्धा गर्नेछन्। विमला चौधरीको दोहोरो गोलको मद्दतमा विभागीय टोली त्रिभुवन आर्मी क्लब इलाममा जारी दोस्रो अन्तर्राष्ट्रिय आमन्त्रण महिला फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आर्मी आयोजक क्लब ओएसिसलाई 2-0ले गोल अन्तरले पराजित गर्दै उपाधि नजिक पुगेको हो। 43औं मिनेटमा विमला चौधरीको गोलले अग्रता लिएको आर्मीले 66औं मिनेटमा विमलाकै गोल मार्फत अग्रता दोब्बर बनाएको थियो। Bimala player of the match घोषित भइन्। आर्मीले क्वार्टर फाइनलमा डिफेन्डिङ च्याम्पियन भारत दार्जिलिङको माने भन्ज्याङ फुटबल क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको थियो। प्रतियोगिता अन्तर्गत दोस्रो सेमिफाइनलमा भोलि दुई विभागीय टोली नेपाल एपिएफ क्लब र नेपाल पुलिस क्लब प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका विजेताले नगद 4 लाख र उपविजेताले 2 लाख सहित आकर्षक ट्रफी प्राप्त गर्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।